नमस्ते अनि स्वागत छ कार्यक्रम मेरो डाक्टरमा। विभिन्न स्वास्थ्य सम्बन्धी छलफल गर्ने क्रममा आज हामी यस कार्यक्रममा नियोनेटल सर्जरी अथवा भनौँ नवजात शिशुमा गर्ने शल्यक्रियाको विषयमा जानकारी दिनेछौँ। नवजात शिशुमा शल्यक्रिया किन गर्नुपर्छ, कस्तो अवस्थामा नवजात शिशुमा शल्यक्रिया गर्नुपर्ने स्थिति आउन सक्छ, यस विषयमा छलफल गर्नेछौँ। यसको निम्ति हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ ग्रान्डे इन्टरनेसनल हस्पिटल धापासीका consultant paediatric and neonatal surgeon doctor Ashish Lal श्रेष्ठज्यू। म उहाँलाई कार्यक्रममा स्वागत गर्दैछु। स्वागत छ डाक्टर।
नमस्कार।
नमस्कार हजुर। नियोनेटल नवजात शिशु भन्नाले के बुझ्छौँ डाक्टर साहब हामी?
नवजात शिशु भन्नाले भर्खर जन्मेको बच्चाहरू, 28 दिनसम्मको बच्चाहरूलाई बुझिन्छ।
जन्मिएको दिनदेखि 28 दिनसम्म
जन्मेको दिनदेखि 28 दिनसम्मको।
कस्तो कस्तो स्थितिमा नवजात शिशुलाई शल्यक्रिया गर्नुपर्ने स्थिति आउन सक्छ?
यसमा धेरै विविध रोगहरू छन् है। अब कति रोगहरूको आकस्मिक उपचार गर्न पनि आवश्यक पर्न सक्छ भन्दै कति रोगको लागि हामी केही समय कुर्न पनि सक्छौँ।
हजुर हजुर
अब आकस्मिक रोगहरूको बारेमा कुरा गर्नु पर्दाखेरि तपाईँलाई म भन्छु, ट्रेकियोएसोफेजियल फिस्टुला, एसोफेजियल एट्रेसिया भन्ने एउटा कन्डिसन छ, जसमा चाहिँ खानाको नलीमा जन्मजात बाधा हुन्छ, उसको ब्लक रहन्छ।
हजुर ओके ओके
त्यसले गर्दा बच्चाले खाना निल्न पनि सक्दैन र थुक पनि निल्न सक्दैन। यो थुक फर्केर गएर सर्केर फोक्सोतिर गएर निमोनिया हुने चान्स हुन्छ र यसलाई तुरन्तै अपरेसन गरेर सच्याउनुपर्छ।
ओके हजुर
त्यसै तपाईँको अब खानाको नलीमा हुने, जस्तै पेटको बाटोमा हुने बाधा पाइलोरिक स्टेनोसिस भनिन्छ। त्यसै सानो आन्द्रामा रहने ब्लक डुओडेनल एट्रेसिया भनिन्छ।
हजुर
त्यस्तै जन्मिँदाखेरि आन्द्रा ठिक ठाउँमा नरहने मालरोटेसन भन्ने कन्डिसन छ, त्यसलाई पनि समयमै उपचार गरिसक्नुपर्छ।
हजुर
त्यस्तै कति बच्चाहरू तपाईँको जन्मिँदै दिशा गर्ने ठाउँ नभएर जन्मेको हुन्छ, जसलाई इम्पर्फोरेट एनस भनिन्छ र अब अहिलेको मोडर्न टर्ममा एनोरेक्टल मालफर्मेसन भन्ने कन्डिसन छ।
ओके हजुर हजुर
त्यसै तपाईँको अब छाती र पेटको बिचमा एउटा पर्दा रहन्छ डायफ्राम भन्ने, जसले चाहिँ सास लिनमा मद्दत पुर्याउँछ।
हजुर
कति बच्चाहरूको जन्मजातै डिफेक्ट भएर त्यसमा छेद भएर आन्द्रा छातीमा पुग्ने अवस्था हुन्छ। त्यसले गर्दा आन्द्रा पनि आफ्नो ठाउँमा नरहने र फोक्सो पनि राम्ररी विकसित हुन नपाउने हुँदा सास फेर्ने समस्या, यो सबै समस्याहरू उनीहरूमा हुनसक्छ।
ओके हजुर
त्यसै कति बच्चाहरूमा अब आन्द्रा पेटभित्र नरहे पेट बाहिर निस्किने ओम्फालोसिल र ग्यास्ट्रोस्काइसिस भन्ने दुईवटा कन्डिसनहरू छ।
हजुर
यसको पनि बेलैमा उपचार भएन भनेदेखि बच्चाको ज्यानलाई खतरा हुनसक्छ। नवजात शिशुहरूमा आकस्मिक रूपमा गर्नुपर्ने शल्यक्रियाहरू यिनै, अरू पनि थप छन् तर मेनली।
यिनै हुन्। ओके, डाक्टर साहबले आफ्नो प्र्याक्टिसमा नेपालमा ग्रान्डेमा देख्नुभएको चाहिँ यिनीहरू नै हुन्। एकदमै कमन चाहिँ को हो, कुन चाहिँ छ धेरै कमन, धेरै देखिएको?
अब धेरै कमन चिजहरूको कुरा गर्नु पर्दाखेरि हर्निया, हाइड्रोसिल। हर्निया भनेको तपाईँको जन्मजातै आन्द्रा पेटबाट बाहिर, आन्द्रा काँसबाट बाहिर निस्किने, पेटबाट बाहिर निस्किने, धेरै धेरै ठाउँबाट निस्किन्छ। लम्बार हर्निया भन्ने छ, तपाईँको अम्बिलिकल हर्निया भन्छ, नाइटोबाट बाहिर निस्किने, यो सबै अवस्थाहरू हुनसक्छ।
हजुर हजुर
धेरै कमनली देखिने हर्निया, हाइड्रोसिल, यो अवस्थाहरू धेरै कमन छ।
यो जति पनि समस्याहरू छन् डाक्टर साहब,
हजुर,
आमाको पेटभित्र रहँदाखेरि हामीले स्क्यान गर्दाखेरि देखिन्छ कि थाहा हुन्छ कि हुँदैन? अरू कुन कुन थाहा हुन्छ, कुन कुन थाहा हुँदैन?
धेरै कन्डिसनहरू थाहा हुन्छ। जस्तै तपाईँको अब डायफ्रामेटिक हर्निया, यो एन्टिनेटल स्क्यानमा पिकअप हुन्छ।
हजुर
त्यस्तै डुओडेनल एट्रेसिया, यसमा डबल बबल साइन भन्ने एउटा हुन्छ, त्यो पनि पिकअप हुन्छ। र यसले अब डाइरेक्टली पिकअप नभए पनि तपाईँको इन्डाइरेक्ट एभिडेन्स भनिन्छ। जस्तै अब बच्चा पेटमा रहँदा पेटमा यो बच्चा वरिपरि रहने जुन पानी हुन्छ, एम्नियोटिक फ्लुइड भन्छ, त्यो बेसी हुँदा पनि हामीले केही समस्याहरू छ भन्ने सस्पेक्ट गर्न सक्छौँ। त्यसै त्यो कम भयो भने पनि केही समस्याहरू हुनसक्छ भन्ने सस्पेसन हुनसक्छ।
सस्पेक्ट।
हजुर,
ए ओके ओके ओके। अब यो शल्यक्रियाहरू जति पनि डाक्टर साहबले भन्नुभयो, यो चाहिँ 28 दिनभित्रमा गरिसक्नुपर्छ कि 28 दिनपछि गरे पनि हुन्छ कि के छ?
अब अघि मैले भने जुन जति पनि कन्डिसनहरू भने त्यसमा चाहिँ आकस्मिक शल्यक्रिया चाहिन्छ।
हजुर
त्यसमा बेलैमा अपरेसन गरेन भनेदेखि ज्यानलाई खतरा हुनसक्छ भने कतिपय समस्याहरूको लागि हामी केही समय पर्खिन पनि सक्छौँ।
हजुर
अब जस्तै भनौँ जन्मिँदाखेरि अन्डा अन्डकोशमा नझरेको अवस्था, यसलाई अनडिसेन्डेड टेस्टिस भनिन्छ।
ओके
अब यसको लागि हामी 6 महिनादेखि 1 वर्षसम्म कुर्न सक्छौँ।
तर त्यो भित्रमा त्यो झरेन भनेदेखि त्यो झर्ने चान्स एकदमै कम हुन्छ।
ओके
त्यसैले अब त्यो कन्डिसनको लागि हामी वेट गर्न सक्छौँ। त्यस्तै अब अम्बिलिकल हर्निया भन्ने कन्डिसन, त्यसको लागि हामी युजली 2 वर्षको उमेरसम्म पर्खिन सक्छौँ।
ओके
2 वर्षमा त्यो नाइटोमा जुन छेद छ त्यो बन्द भएन भने त्यो हुने चान्स एकदमै कम छ। त्यसपछि जटिलताहरू आउन सुरु हुन्छ।
ओके
हो त्यसै अब हर्नियाको कुरा गर्ने हो, तपाईँ इन्गुइनल हर्निया भन्ने कन्डिसन, काँसको हर्नियाको कुरा गर्ने हो भने त्यसको जति सक्छ चाँडो अपरेसन गर्नु राम्रो, होइन भनेदेखि अब त्यसबाट हुन सक्ने जटिलताहरू यो सबै आफ्नो ठाउँमा छ।
ओके। कुनै पनि शल्यक्रियाहरू नवजात शिशुमा गर्नुपर्ने शल्यक्रियाहरू समयमा गरेन भने पछि फेरि त्यसलाई अपरेसन गरेर मिलाउन सकिन्छ, कति वर्षभित्रमा गर्नै पर्छ, त्यस्तो केही छ डाक्टर साहब?
अब आकस्मिक चिजहरूको लागि त पर्खिने बाटो कुनै कुरै छैन।
तुरुन्तै गर्नु पर्यो। जुन पर्खिनेहरू भन्नुभयो डाक्टर साहबले, त्यो चाहिँ पछि गएर थाहा नभएर 16-17 वर्षमा 10-12 वर्षमा पछि गर्दा पनि हुनेहरू कुन कुन छन् र हुँदै नहुने चाहिँ कुन कुन छन्?
जस्तै अब भनौँ न अनडिसेन्डेड टेस्टिस नै भनौँ, अन्डा नझरेको, अब त्यसमा 1 वर्षपछि पनि यो अपरेसन गराउन नसकिने होइन, कतिपय बच्चाहरूले थाहा नै नभएर पछि आउँछन्। तर त्यसको अब कस्तो छ भनेदेखि फङ्सन क्वेसनेबल हुन्छ भनौँ न, एक हिसाबले निष्क्रिय भएर जान्छ त्यो अन्डा।
ओके,
त्यसैले अब पर्खिराख्नु चाहिँ बुद्धिमानी हुँदैन,
हुँदैन। ओके, त्यसले गर्दा चाहिँ पछि गएर
समस्याहरू उत्पन्न हुन्छ।
ओके उसले भनौँ न प्रजननको समस्याहरू डेफिनेटली।
हजुर हजुर, प्रजननको समस्या डेफिनेटली हुन्छ, त्यो बटारिन सक्छ, त्यो कन्डिसनले टोर्सन टेस्टिस भनिन्छ होइन।
हजुर, ओके,
त्यसै अब त्यसमा क्यान्सर डेभलप हुने चान्स हुन्छ, सम्भावना हुन्छ।
सम्भावना हुन्छ। हजुर,
त्यसैले धेरै समस्याहरूको कारण बेलामै उपचार गरिसक्नुपर्छ।
अब यो शल्यक्रियाहरू छ नि डाक्टर साहब, कतिको सक्सेस रेट के छ नेपालमा?
हजुर,
डाक्टर साहबले प्र्याक्टिस गर्दाखेरिको सक्सेस रेट के छ? बच्चाहरूमा जुन कन्डिसनहरू भन्नुभयो डाक्टर साहबले, के छ यो छातीको अपरेसनहरू भनौँ न, यो खानाको नलीको अपरेसनहरू, त्यो तुरुन्तै गर्दाखेरि सक्सेस रेटहरू के छ, कस्तो छ?
हालैमा हामीले गरेको डोर्नल एट्रेसिया भन्ने कन्डिसनको अपरेसन गऱ्यौँ जन्मेको केही घन्टाभित्रमै। त्यो बच्चाको चाहिँ जन्मिन अगाडि नै स्क्यानबाट थाहा भइसकेको थियो उसको यो कन्डिसन छ भनेर।
ओके,
अनि हामीले पछि जन्म पश्चात गरेको स्क्यानहरू, एक्सरेहरूमा पनि यो डायग्नोसिस थाहा भयो। अनि हामीले तुरन्तै उसलाई अपरेसन गरिहाल्यौँ, यसमा पर्खिनु मिल्ने धेरै टाइम थिएन र फलस्वरूप उसको चाहिँ अवस्थामा सुधार भएको छ। जुन ब्लक थियो त्यसलाई हामी बाइपास गऱ्यौँ, डोर्नोस्टोमी भन्ने अपरेसन गऱ्यौँ र उसको अवस्थामा इम्प्रुभ भयो, ठिक भएर घर पनि गइसक्यो।
अब डाक्टर साहबले यत्रो कुराहरू भनिसक्नु भएन, जस्तो अब यो पछि पनि गर्नु मिल्नेहरूमा अरू पनि छ कि?
हजुर, अरू अवस्थाहरू पनि छ तपाईँको, जस्तै अब ग्यास्ट्रोएसोफेजियल रिफ्लक्सको कुरा गरौँ। यो कन्डिसनमा हुने के हो भने खाना पेटमा गइसकेको खाना फर्केर फेरि खानाको नलीमा आउने र बारम्बार सर्किराख्ने, यसले गरेर यो सर्केको खानेकुराहरू फोक्सोमा जाँदाखेरि बारम्बार न्युमोनिया हुने, यो धेरै नवजात शिशुहरूमा पाइएको छ।
ओके ओके,
र कतिपयलाई मेडिकल म्यानेजमेन्ट भनौँ न, औषधिहरू मात्र दिएर, अब खाना अलिक बाक्लो बनाएर पानी कम खुवाएर यो सबै चिजहरू गरेर उसको अवस्थामा सुधार पनि भएको छ।
हजुर
र कतिमा यो सुधार हुँदैन पनि र केही उमेरसम्म पर्खिसकेपछि पनि यो सुधार नहुँदा यसको चाहिँ शल्यक्रियाबाटै उपचार गर्न पर्ने अवस्था हुन्छ, जुन अब खोलेर पनि गर्न सकिन्छ र ल्याप्रोस्कोपिक माध्यमबाट, दूरबिनहरूको माध्यमबाट पनि गर्न सकिन्छ।
हजुर, ओके, हजुर। भनेपछि अहिले नवजात शिशुमा पनि ल्याप्रोस्कोपिक सुरु भइसकेको छ,
नवजात शिशुमा पनि भइसकेको छ,
सक्सेसफुल छ।
सक्सेसफुल छ।
डाक्टर साहबलाई एउटा कुरा सोध्छु म, जस्तो भनौँ न हाम्रो दर्शकहरूलाई चाहिँ के भनिदिनु पऱ्यो भने डाक्टर साहबले कस्तो कन्डिसनमा चाहिँ बच्चाहरूलाई अब डिस्चार्ज भएर घर लगेको हुन्छ, सुरुमा नदेखेको समस्या 28 दिनभित्रमा कस्तो कस्तो समस्या चाहिँ अचानक देखिन सकिन्छ?
हजुर, एकदम रोचक प्रश्न सोध्नुभयो।
हजुर,
एउटा हालैमा गरेको एउटा डायफ्रामेटिक हर्निया रिपेयरको बारेमा भन्न चाहन्छु। यो बच्चाको चाहिँ भएको के थियो भनेदेखि जन्मिँदाखेरि जुम्ल्या जन्मेको, अनि त्यति बेला कुनै समस्याहरू थिएन र डिस्चार्ज भएर घर गयो। पछि 8-9 दिनपछि घरमा बुवा चाहिँले के देख्नुभयो भने एउटा बच्चाको सासको गति बेसी थियो। अनि के हो, इन्फेक्सन भयो कि भनेर हस्पिटल लिएर आएर एक्सरे गर्दाखेरि पुरा आन्द्राहरू छातीमा चढेको त्यो अवस्था भेटियो, डायफ्रामेटिक हर्निया भनिन्छ।
ओके
अब यसको लागि चाहिँ अब भनौँ न, अब सुरुमा पिकअप नभए पनि पछि पिकअप भयो र सक्सेसफुल्ली अपरेसन पनि भयो। त्यस्तै अब अरू कन्डिसनहरू हुन्छ, जस्तै अब तपाईँको किडनी फुल्लिएको अवस्था भनौँ, जुन अब जन्मजात भन्दा पनि एन्टिनेटल स्क्यानमा पनि देख्न सकिन्छ।
ओके,
र कतिपयमा कुर्न सकिने अवस्था पनि हुन्छ, कतिपयमा कुर्न नसकिने अवस्था पनि हुन्छ।
छ, हजुर। ओके
जस्तै भनौँ पोस्टेरियर युरेथ्रल भ्याल्भ भन्ने एउटा कन्डिसन, जसमा तपाईँको पिसाबको नलीमा पिसाबको थैलीको ठ्याक्कै मुनि उसको घाँटीमा एउटा पर्दा जस्तो आएर बसेको हुन्छ।
ओके,
अब यसलाई तपाईँले बेलैमा उपचार गर्नुभयो भने किडनी फेल हुने समस्यासम्म पनि हुन्छ, लामो समयसम्म यसको समस्या दोहोरिरहन सक्छ, त्यसमा गर्नु पर्यो।
हजुर,
तर अब त्यस्तै तपाईँको रिफ्लक्स तपाईँको किडनीमा पनि हुनसक्छ, जस्तै पिसाबको थैलीबाट रिफ्लक्स पिसाब फर्किएर किडनीतिर जाने।
जाने, ओके
यसमा चाहिँ अब अवस्था हेरी हेरी कतिपयमा चाहिँ औषधि दिएर केही समय हेर्न पनि सकिन्छ र आफै पनि सुधार हुनसक्छ भने कतिपयमा चाहिँ यो सुधार नभएकोले शल्यक्रियाको मार्फतबाट उपचार गर्ने प्रविधि पनि छ।
छ। डाक्टर साहब, अब अघि डाक्टर साहबले किडनी फुल्लिने भन्नुभयो, त्यो कस्तो कस्तो कन्डिसनले?
हजुर
एउटा त डाक्टर साहबले त्यो रिफ्लक्स भएर भनौँ न पिसाब चाहिँ फर्किएर किडनीमा गएर फुल्लिएको भन्नुभयो, अरू कुनै कजहरू हुनसक्छ?
हजुर हजुर, ओहो हो। अरू पनि कजहरू छन्, जस्तै अब कन्जेनिटल पियुजे अब्स्ट्रक्सन भन्ने एउटा कन्डिसन छ, जहाँ चाहिँ तपाईँको किडनी र पिसाबको बाटो, पिसाबको नली युरेटरको बिचमा जन्मजातै ब्लक रहने। अब यो पुरै रूपमा चाहिँ ब्लक हुँदैन, आंशिक रूपमा ब्लक हुन्छ, तर यसले चाहिँ पछि समस्या उत्पन्न गराउन सक्छ। जस्तै अब किडनी निष्क्रिय भएर जाने, काम नलाग्ने भएर जाने, यो सबै समस्याहरू बिस्तारै बिस्तारै किडनी फुलेर आउने, दुख्ने, ब्लड प्रेसरको समस्या हुन सक्ने, बच्चाहरूमा पनि ब्लड प्रेसरको समस्या हुनसक्छ।
बिस्तारै, हजुर, हुनसक्छ। ओके,
त्यसैले यो सबै समस्याहरू देखिन सक्छ।
ब्लड प्रेसर भन्नुभयो, त्यसको सिम्टम्स चाहिँ के हुन्छ बच्चाहरूमा?
बच्चाहरूमा सिम्टम खासै नहुन सक्छ।
नहुन सक्छ, तर रोइराख्यो।
कोही कोही, हजुर, कोही कोही ठुलो बच्चाहरूले चाहिँ टाउको दुख्यो भन्न सक्छ। र यो किडनी सम्बन्धी समस्या भएपछि ब्लड प्रेसर नियमित रूपमा जाँच नै गर्नुपर्छ, मतलब एटलिस्ट डक्टरले हेर्ने बेलामा। अनि त्यति बेलामा ब्लड प्रेसर हाई भयो भनेदेखि अब किन भएको भनेर यो विषयमा हेर्न जरुरी छ,
ओके, नियोनेटल सर्जरी अथवा भनौँ नवजात शिशुलाई शल्यक्रिया गरिसकेपछि त्यो गरेको शल्यक्रिया कोही कोही बेला घर लगिसकेपछि इन्फेक्सन हुनसक्छ कि सक्दैन, अथवा शल्यक्रिया एकचोटि गरिसकेपछि फेरि त्यसलाई दोहोऱ्याएर गर्नुपर्ने स्थिति आउन सक्छ कि सक्दैन?
त्यो आउने सम्भावना छ।
हजुर
अब जस्तै भनौँ न, आन्द्रा धेरै फुलेर बसेको छ र तपाईँले अब अपरेसन त गर्नुभयो भनेदेखि त्यो धेरै त पेटमा रहँदै फुलेको आन्द्रा लामो समयसम्म फुलिँदाखेरि उसको फङ्सन आउनु टाइम लाग्न सक्छ।
हजुर,
त्यसैले कहिलेकाहीँ गएर हामीले रिभिजन सर्जरी भनिन्छ त्यसलाई, त्यो पनि गर्ने अवस्था कहिलेकाहीँ हुनसक्छ।
त्यसपछि सक्सेस रेट कस्तो राम्रो छ?
त्यसपछि सक्सेस राम्रै हुन्छ।
अहिले ग्रान्डीमा कुन कुन शल्यक्रिया धेरैजसो डाक्टर साहबले गरिरहनु भएको छ?
अब हाम्रो एकदम कमन अपरेसन भनेको एउटा हर्नियाको अपरेसन हो है। त्यसपछि अन्डिसेन्डेड टेस्टिसको लागि अर्किडोपेक्सी भन्ने अपरेसन। अब कहिलेकाहीँ अब
अन्नकोष तल नझरेर।
अन्डकोष नझर्दाखेरि कहिलेकाहीँ त पेटैभित्र पनि रहन सक्छ, त्यसमा ल्याप्रोस्कोपिक अपरेसन पनि हामी गर्छौँ, यो स्टेज्ड अपरेसन हुन्छ।
हजुर,
अनि अब सर्कमसिजन भन्ने अपरेसन धेरै बच्चाहरूमा पिसाब गर्ने ठाउँमा छाला पल्टाउन नसक्ने यो अवस्थाले गर्दा बारम्बार युरिनको इन्फेक्सन हुने, पिसाबको इन्फेक्सन हुने, त्योसँग सम्बन्धित अपरेसन।
ओके,
त्यसै अब हामीले कमनली गर्ने अर्को अपरेसनको अपेन्डेक्टमी भन्ने अपरेसन, यो अपेन्डिसाइटिसको लागि म चाहिँ यो प्रायः जसो ल्याप्रोस्कोपिक माध्यमबाट गर्ने गर्छु सकेसम्म।
हजुर,
अहिलेसम्म ओपन गर्नु परेको छैन प्रायः जसोमा।
एपेन्डिसाइटिसको शल्यक्रिया गरिसकेपछि घर लान्छ नि प्यारेन्ट्सले, घर लगेपछि याद गर्नुपर्ने कुराहरू के के हो कुनै पनि नवजात शिशुलाई शल्यक्रिया गरेको छ भने चाहिँ?
हजुर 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 हजुर। अब मेनली त घाउ याद गर्नु पर्यो होइन।
हजुर
अब के के अपरेसन गरेको त्यसमा पनि डिपेन्ड गर्ने कुरा हो। जस्तै अब आन्द्राको ब्लकको लागि अपरेसन गरेको छ भनेदेखि घर गएर पनि उसको उल्टी भइरहेको छ कि, ज्वरो आइरहेको छ कि, पेट फुलेको छ कि, दिएको खाना खान नसकेको अवस्था छ कि, दुध पचाउन नसकेको अवस्था छ कि, दिशा भइरहेको छ कि छैन, यो सबै चिजहरू हेर्न पर्यो। अब अरू अपरेसन गरेको हुनसक्छ, जस्तै अब हर्नियाको अपरेसन गरेको छ भने घाउ कस्तो छ, ज्वरो आइरहेको छ कि, त्यो घाउ रातो भएको छ कि, त्यहाँबाट पिप निस्किरहेको छ कि, फुलेको छ कि, यो सबै समस्याहरू हेर्न पर्यो।
हजुर, हेर्नु पऱ्यो, तुरुन्तै डक्टरको सल्लाह लिनु पऱ्यो
अब शल्यक्रिया हेरेर हुन्छ, कुन कुन अपरेसन हेरेर हुन्छ।
हेरेर। भनेपछि अहिले ग्रान्डीमा धेरैजसो शल्यक्रिया नवजात शिशुको सम्भव छ।
हजुर, सम्भव छ, सम्भव छ, बिल्कुल सम्भव छ र हामीहरू गरिरहेछौँ।
हजुर,
सबै भर्खरै जन्मेको बच्चाहरूदेखि लिएर 28 वर्ष 28 दिनको पनि भनौँ, 18 वर्षसम्मको बच्चाहरूको सबै किसिमको पिडियाट्रिक सर्जरी, न्युनेटल सर्जरी, अब यसमा तपाईँको छातीको अपरेसनहरू पनि थोरासिक सर्जरी, त्यस्तै बच्चाहरूमा हुने विशेष ट्युमरहरू, सलिड ट्युमरहरू भन्छ, त्यसको पनि अपरेसन हामी गर्न सक्छौँ। युरोलोजिकल अपरेसनहरू, किडनी, पिसाबको थैलीको, पिसाबको नलीको समस्याहरू सम्बन्धी अपरेसन, सबै किसिमको अपरेसनहरू हामी गर्न सम्भव छौँ र हाम्रो टिमले यो सबै किसिमको अपरेसन गर्ने वातावरण पनि बनाएको छ। हाम्रो टिमवर्क हुन्छ। अब भर्खर जन्मेको बच्चाहरूको विशेष हेरचाह गर्ने नियोनेटोलोजिस्ट डक्टरहरू हुनुहुन्छ, उहाँहरूको माध्यमबाट पनि यो सबै सम्भव छ।
न्युरोको सम्बन्धी पनि छ?
न्युरोको पनि छ। न्युरोको हामी दिमागकै अपरेसन त गर्दैनौँ, तर जन्मजात कति बच्चाहरूमा ढाडमा पोका उठेको हुन्छ, भनेको अब त्यो साधारण किसिमको पोका होइन, त्यसमा स्पाइनल कर्ड नै बाहिर निस्केको हुन्छ, त्यसको वरिपरिको झिल्लीहरू बाहिर निस्केको हुन्छ। यो कन्डिसनलाई मेनिङ्गोसिल भनिन्छ। यसको पनि तुरन्तै उपचार गर्न एकदम नितान्त आवश्यक छ। त्यो गरेन भनेदेखि त्यो फुट्न सक्छ, त्यसबाट मेनिन्जाइटिस हुनसक्छ, बच्चाको ज्यानै जान सक्ने अवस्था पनि हुनसक्छ। र त्यो प्रायःजसो आकस्मिक अपरेसन हामी आफै गर्न दक्ष छौँ, केपेबल छौँ, त्यसको सिप पनि छ हामीसँग, त्यसको इन्फ्रास्ट्रक्चर पनि छ। एटलिस्ट ग्रान्डी इन्टरनेसनल हस्पिटलमा हामीसँग सबै किसिमको इन्फ्रास्ट्रक्चर छ, हामी त्योसँग डिल गर्न सक्छौँ। र विदेश जान पर्ने अवस्थाहरू हामी प्रायः जसो अहिलेसम्म भन्नु परेको छैन, त्यस्तो अवस्थाहरू छैन।
कुनै पनि समस्या आउँदाखेरि नेपालमै त्यो सम्भव Thank you so much doctor साहब, स्टुडियोमा आइदिनु भयो, यति धेरै जानकारी हामीले प्राप्त गऱ्यौँ नवजात शिशुको शल्यक्रियाको विषयमा।
गर्न सक्छौँ। हजुर। Thank you so much.
धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
अर्को हप्ता तपाईँको आफ्नै कार्यक्रम मेरो डक्टरमा अन्य कुनै स्वास्थ्य सम्बन्धी छलफल लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि मेरो डक्टरको सम्पूर्ण युनिट बिदा चाहन्छ। नमस्ते, स्वस्थ रहनुहोला।